साथी र म चाहिँ गफ गर्दा गर्दै आधा रात भइसकेछ। अनि लास्टै नुडल्सको क्रेभिङ्स भयो, लिटरली भोकै लागिसकेको थियो। अनि हतार हतार किचन गएको, दुईटा करेन्ट नुडल्स रहेछ। अनि त्यसलाई बोइल गर्नतिर लागेँ। यसको मरमसलालाई टक्क साइडमा राखेर बोइल गरेपछि चाहिँ यसमा पाउने मरमसलालाई हरियो परियोलाई चाहिँ टक्कसँगले बोइल गरिदिएँ। अनि थोरै कसुरी मेथी पनि हालेर मस्त बोइल गरेर चाहिँ यसलाई केही बेर साइडमा राखिदिन्छु। अब चपिङ बोर्डको मजाले युज गरेर चाहिँ अदरक लसुन टक्क चपिङ बोर्डमा कुटेर तेलमा मस्तसँगले झानिदिएँ, बेसार हालेँ। अनि अघि बोइल गरेको नुडल्सलाई रसैसँग टक्कसँगले हालिदिएँ। अब चाहिँ होइन थोरै नुन हालेर मस्तसँगले घोलमोल पार्दै पकाइदिने केही बेर। अनि त्यो माथिबाट मरमसलाहरू हालिदिने। गिलोवाला पहिले हालेको छु मैले, अनि सुक्खावाला मरमसलालाई पनि टक्कसँगले हालिसकेर चाहिँ चम्चीले मस्तसँगले घोलमोल पारिदिने होइन। अनि यति दामी कलर चेन्ज हुँदै जान्छ होइन, हेर्दै खाम खाम लागिसकेको थियो यति बेरसम्म चाहिँ। त्यही पनि होइन आफूलाई लास्टै कन्ट्रोल गरेँ। अनि थोरै रस हालेर हल्का सुपीवाला बनाउनु पर्यो भनेर चाहिँ केही बेर पकाएँ। फाइनल्ली नुडल्स चाहिँ तयार भइसकेको थियो। अनि यो माथिबाट फाइनल कागती निचोरेर मजासँगले कागतीको दाना दुनीलाई चाहिँ बाहिर निकालिदिन्छु। अनि होइन फाइनल एकचोटि चलाएर टक्कसँगले अमिलो पिरो टक्क भएको करेन्ट नुडल्सलाई चाहिँ प्लेटमा टक्कसँगले हालेँ। अनि होइन प्लेटमा हालिसकेर चाहिँ साथी हलमा बसिराखेको थिइन् फोन चलाउँदै, अनि उसलाई सिधै त्यहाँ लगेर दिएको होइन। उसलाई चाहिँ अति नै बबाल मिठो लाग्यो अरे। अनि हामी दुवैजनाले इन्जोय गर्दै खायौँ, अति नै।